राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा हामी नेपाली समाजमा सदियौँदेखि सामाजिक सांस्कृतिक कलङ्कका रूपमा रहेको जातीय छुवाछुत तथा सामाजिक विभेदका बारेमा कुरा गर्दैछौँ। हामी मूल रूपमा सुदूरपश्चिमको समाज र यहाँको जातीय छुवाछुतको अवस्था, सरकारले जातीय छुवाछुत र सामाजिक विभेद कम गर्नका लागि, अन्त्य गर्नका लागि गरिरहेका प्रयासहरू, विभिन्न सङ्घ संस्थाहरूबाट भइरहेका प्रयासहरू आदिका विषयमा हामी कुरा गर्नेछौँ। भर्खरै सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो नीति र कार्यक्रममा, आगामी वर्षको नीति र कार्यक्रममा यो दशकलाई, यो 2081 सालदेखि 2090 सालसम्मको 10 वर्षलाई दलित अधिकार दशकका रूपमा मनाउने घोषणा गरेको छ। यो सँगसँगै सुदूरपश्चिममा धेरै पटक थुप्रै अप्रिय घटनाहरू पनि भएका छन्। यद्यपि हाम्रा राज्यका प्रयासहरू, सङ्घ संस्थाका प्रयासहरूबाट जातीय छुवाछुत र सामाजिक विभेद न्यूनीकरणका लागि, अन्त्यका लागि धेरै उपलब्धिहरू भएका छन्। तर पनि बेला बेलामा अत्यन्त अप्रिय घटनाहरू दोहोरिने क्रम घटेको छैन। अझ खास गरी दलित र गैर दलित बीचको सामाजिक र सांस्कृतिक जुन सम्बन्ध छ, जुन अन्तर छ, त्यसमा तात्विक भिन्नता आएको अहिले पनि देखिँदैन। हामी यिनै विषयहरूमा कुराकानी गर्नेछौँ र हामीसँग यो कुराकानी गर्नका लागि मानव अधिकारको क्षेत्रमा झन्डै 2.5 दशकदेखि क्रियाशील रहनुभएका एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, कृष्ण बहादुर विश्वकर्माजी। तपाईँलाई यो कार्यक्रममा स्वागत छ सर।
हजुर, धन्यवाद।
तपाईँ लामो समयदेखि यो मानव अधिकारको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। खास गरी कुनै पनि कारणले, सामाजिक सांस्कृतिक कारणले पछाडि पारिएका वर्ग, समुदाय, क्षेत्रका अधिकारका बारेमा तपाईँ काम गर्दै हुनुहुन्छ। अहिले सुरुवात हामी यो प्रदेश सरकारले जुन अहिले घोषणा गर्यो नीति र कार्यक्रममा कि यो दशकलाई हामी दलित अधिकार दशकका रूपमा मनाउँछौँ भनेर उहाँहरूले घोषणा गर्नुभएको छ सरकारले, यो घोषणालाई कसरी लिनुहुन्छ?
धेरै धेरै धन्यवाद। अहिले अब प्रदेश सरकारले यो आर्थिक वर्ष 2081-82 को जुन नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, त्यसमा यहाँले भने जस्तै मैले पनि त्यो हेर्दाखेरि पढ्दाखेरि त्यसमा यो 2081देखि 90सम्मको यो एक दशकलाई दलित अधिकारको दशकको रूपमा घोषणा गरेको छ र त्यसमा खास गरेर हेर्दाखेरि तिनवटा कुरालाई बढी प्राथमिकतामा राखेको देखिन्छ। पहिलो कुरा भनेको के हो भन्दाखेरि दलितहरूको आर्थिक, सामाजिक र राजनीतिक अवस्थाको अध्ययन गर्ने र त्यो अध्ययनका आधारमा एउटा गुरु योजना तयार गर्ने भनेर त्यसमा उल्लेख गरेको छ। यो वास्तवमा हेर्दाखेरि राम्रो छ। र अर्को त्यसमा एउटा महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने त्यसमा चाहिँ खास गरेर यो प्रदेश सरकारले जुन दलित सशक्तिकरण ऐन भनेर ल्याएको छ र त्यसमा एउटा यो दलितहरूको एउटा विकास परिषद बनाउने भनेको छ र त्यो विकास परिषद गठन गर्ने र दलितहरूको सशक्तिकरण गर्ने विषय पनि त्यसमा उल्लेख छ। अब यसलाई हेर्दाखेरि के हो भन्दा अब यो नीति कार्यक्रमहरू विगतका पनि त्यति नराम्रा थिएनन्। नीति कार्यक्रमहरूमा पछाडि पारेका समुदायका वर्गका सवालहरू आउने गरेका छन्। तर दुर्भाग्य कहाँनिर हुन्छ भने त्यो नीति कार्यक्रम अनुसारका योजनाहरू र त्यो अनुसारका बजेटहरू सरकारले चाहिँ त्यो व्यवस्था गरेको चाहिँ देखिँदैन। यसमा चाहिँ काहीँ शङ्का गर्ने ठाउँ अहिले पनि हुनसक्छ, तर जुन त्यो आएको छ त्यसलाई हामीले राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ। हामीले के हो भन्दाखेरि हामी जतिको नागरिकले कमसेकम हाम्रो पनि एउटा दायित्व के हो भने सरकारलाई सही ठाउँमा उसले राम्रा गरेका कुराहरूमा हामीले पनि कमसेकम सहयोग गर्ने, त्यो कुरालाई जनमानसमा लैजाने हाम्रो पनि दायित्व हो। त्यसैले यो जुन नीति तथा कार्यक्रममा जुन यो व्यवस्था हजुरले भने जस्तै जुन राखिया छ, मैले त के आश गर्छु भने त्यो अनुसारको बजेटहरू पनि छुट्याओस् के, त्यो अनुसारको कार्यक्रमहरू पनि ल्याओस् र यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ।
ठिक हो, यो त अब हेरौँला सरकारले बजेटमा के के कार्यक्रमहरू ल्याउँछ यो अनुसारको, त्यसको पछि हामी मूल्याङ्कन गर्ने नै छौँ। तर जब हामी यो जातीय छुवाछुत जब कुरा गर्छौँ नि, त्यति बेला हामी प्राय ठाउँमा म सुन्छु त्यो सर्वसाधारण या लेमेनदेखि लिएर एकदम पढे लेखेका व्यक्तिहरूबाट पनि हामी कानुनको कुरा गर्छौँ, एकदम कडा कानुनको कुरा गर्छौँ, कानुन कार्यान्वयनको कुरा गर्छौँ, हैन, सामाजिक सांस्कृतिक जागरणको कुरा गर्छौँ, सचेतना फैलाउने कुरा गर्छौँ। तर अहिले पनि हाम्रो समाजमा, खास गरी सुदूरपश्चिमको समाजलाई म केन्द्रित रहेर म कुरा गर्दैछु, हामी कहाँ अहिले पनि दलित र गैर दलित बिचको जुन सामाजिक सांस्कृतिक जो अन्तर हो नि, त्यसमा त तात्विक भिन्नता आएको देखिँदैन त।
यहाँले अब यो अलि पेचिलो प्रश्न पनि हो मलाई लाग्छ। वास्तवमा अब के छ भन्नुहुन्छ भने अब हाम्रो देशमा हेर्ने हो भने कानुनी रूपमा पनि धेरै कुराहरू नभएको होइन। कानुनी हिसाबले पनि हामीले अब यो अलिकता मलाई चाहिँ अलि यसमा जोड्न के खोज्या भन्दाखेरि यो जातीय छुवाछुतको विषय, जस्तै अब मान्छेको एउटा सुरुको मानव विकासको सुरुको चरण भनौँ न, त्यो बेलामा त महिला र पुरुषहरू मात्र थिए नि। तर बिस्तारै जब त्यो मानव विकासक्रम अगाडि बढ्दै गयो, मान्छेको आवश्यकताहरू पनि बढ्दै गए, त्यसपछि एउटा मान्छेले केही न केही आफ्नो जीवन निर्वाह गर्नका लागि गर्नुपर्ने भयो, गराउनु पर्ने भयो र त्यो मान्छे विकासक्रमसँगै एउटा वर्गहरू त्यहाँ विभाजन एउटा सिर्जना भएको जस्तो देखिन्छ, वर्गहरू सिर्जना भयो नि त। त्यो भनेको कस्तो भन्दाखेरि एउटा काम गराउने वर्ग र त्यो कामबाट फाइदा लिने वर्ग, जसलाई हामी यसरी पनि भन्न सक्छौँ, एउटा शोषित वर्ग र एउटा शोषण गर्ने वर्ग, त्यो सिर्जना भयो। र पछि बिस्तारै यो चाहिँ के भयो भन्दाखेरि कमजोरहरू चाहिँ एकदम कमजोर हुँदै गए कि। अब यो हामीले अन्तर्राष्ट्रिय उसमा पनि हामी कालाको कुरा हेर्न भन्छौँ, काला गोराको विभेदका कुराहरू। त्यो के भन्दाखेरि एउटा यो वर्णाश्रमले पनि यो हाम्रो देशको सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने हाम्रो वर्ण आश्रम जुन व्यवस्था थियो त्यसले पनि यो जातीय संरचना खडा गर्यो। र यो संरचना अब अहिले यस्तो भयो कि यो समाजमा यो अन्तर्घुलन गर्न नै गाह्रो छ कि हजुरले भनेको कुरा अहिले समाजले यो कुरालाई सहजै स्वीकार नगरेको अवश्य पनि देखिन्छ। किनभने हामीसँग नीति कानुनको कमी होइन, किनभने नेपाल हाम्रो सरकारले त अन्तर्राष्ट्रिय कानुनहरू जस्तै यो सम्बन्धी मैले अलिकता यहाँ हजुरलाई जानकारी गराउँछु। जस्तै यो कस्तो छ भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घले सुरुमा जस्तै यो UDHR भन्छौँ, युनिभर्सल ह्युमन राइट डिक्लेरेसन, मानवता विश्वव्यापी घोषणापत्रको बुँदा नम्बर 2 मै त्यो सुरुमा मानवाधिकारको कुरा हेर्दा यो ह्युमन राइट्ससँग पनि अलि जोडेर हेर्नुपर्छ जस्तो लागेर मैले यो भन्न खोजेको। त्यसमा के छ भन्दाखेरि कुनै पनि मान्छेलाई जातका आधारमा विभेद गर्न पाइँदैन। 1948 को कुरा, त्यो कुराबाट नै अब विभिन्न संयुक्त राष्ट्रसङ्घले महासन्धिहरू निर्माण गरेका छ, त्यो महासन्धिको पक्ष राष्ट्रहरू पनि छन्। र जस्तै यो जातसँग सम्बन्धित कुरा गर्दाखेरि यो संयुक्त राष्ट्रसङ्घले 1965मा यो जातीय छुवाछुत विरुद्धको महासन्धि भनेर निर्माण गरेका छ र त्यसको पक्ष राष्ट्र 1971मा नेपाल पनि हो। र त्यसमा प्रष्ट व्यवस्था छ कि कुनै पनि मान्छे कानुनका दृष्टिमा सबै समान हुन्छन्, यी यावत कुराहरू छन्। भन्नाले जातका आधारमा गरिने कुरा भनेको यो दण्डनीय हुन्छ, त्यो कुरालाई हाम्रो राज्यले पनि स्वीकार गरेका छ। अब राष्ट्रिय रूपमा हेर्ने हो भने पनि हामीसँग धेरै कानुनहरू छन्। जस्तै अब संविधानकै कुरा गऱ्यो भने मौलिक हक जुन फन्डामेन्टल राइट्स हामी भन्छौँ त्यो चाहिँ राज्यले चाहिँ नागरिकलाई अनिवार्य रूपमा त्यो प्रत्याभूत गराउनुपर्छ। यदि राज्यले गरेन भने, मौलिक हकको कार्यान्वयन भएन भने नागरिकले त्यो आफ्नो अधिकार उल्लङ्घन भयो भनेर कानुनी उपचार पाउने व्यवस्था पनि छ। जस्तै नेपालको संविधानमा हजुरको 31वटा मौलिक हक अन्तर्गत 2वटा दलितका अधिकारका विषयहरू त्यहाँ समावेश छन्। जस्तै धारा 24मा हेर्ने हो भने छुवाछुत विरुद्धको अधिकार र धारा 40मा यो चाहिँ दलितको अधिकार भनेर राखेको छ। अब त्यसले पनि नपुगेर ऐन पनि छ, जस्तै यो जातीय छुवाछुत कसुर तथा सजाय 2068 भनेको छ, त्यसमा त दण्ड सजायको व्यवस्थादेखि लिएर के कस्तो गर्यो भने कसुर हुन्छ, कुनै पनि आधारमा जात लिङ्ग भाषा क्षेत्रको आधारमा यो विभेद गर्न पाइँदैन, यो दण्डनीय अपराध हो भनेर त्यो त 3 वर्षदेखि 3 लाखसम्म, 3 वर्ष सजाय र 3 लाखसम्म जरिमानाको समेत व्यवस्था छ। यस्ता धेरै प्रावधानहरू छन् नि त। तर यति भएर पनि समाजमा दलितमाथि हुने विभेद त रोकिएको छैन, यो त प्रश्न छ नि। त्यसैले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो कानुनहरू भनेका पनि आफैमा सर्वोपरि चाहिँ होइनन्, पूर्ण चाहिँ होइनन्, यो एउटा औजार चाहिँ हो। त यस्ता सामाजिक विभेदहरू अन्त्य हुनका लागि एउटा समाजमा नै हामीले त्यो दृष्टिकोणमा परिवर्तन ल्याउन सक्नुपर्छ। त्यो समाजले नै त्यसलाई स्वीकारोक्ति गर्ने खालको वातावरण सिर्जना गर्न त्यो सबै पक्षहरू लाग्नुपर्छ। राज्य पनि इमान्दार हुनुपर्यो, राजनीतिक दलहरू इमान्दार हुनुपर्यो, हामी जस्ता नागरिक सङ्घ संस्थाहरू, बौद्धिक व्यक्तित्वहरू, पत्रकारहरू, यो सबैले एउटा चाहिँ हाम्रो साझा मुद्दा हो र यसलाई हामीले यो समाजबाट हटाउनुपर्छ। अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो छवि अलिकता हामी यसरी अलिक गलत तरिकाले चिनिएका छौँ नि त। यसलाई हामीले अन्तरात्मादेखि नै स्वीकार गऱ्यौँ र हर एउटा राज्यले यसलाई चाहिँ यो हामी सबैको मुद्दा हो भन्ने हिसाबले यसलाई लग्यौँ भने मलाई लाग्छ त्यसपछि यो एउटा समाजमा चाहिँ यसको एउटा हेर्ने दृष्टिकोण भनौँ न, एउटा सकारात्मक आउन सक्छ।
सायद तपाईँले सही कुरा गर्दै हुनुहुन्छ। अब यो त एउटा बहसको कुरा पनि हो। हामी एकदम संवेदनशील विषयमा केही सानो एउटा बहस गर्ने मात्रै कुरा गरेर कुनै निर्क्योलमा हाम्रो यो बहसले एउटा कुनै निर्क्योलै निकालिहाल्छ भन्ने चाहिँ म त्यति दाबी गर्दिनँ। तर सर, जब हामी तपाईँले अहिले दुई तीन पटक यो दलितको समुदायको कुरा उठाउनुभयो, ऐन कानुन संविधान महासन्धिहरू ह्युमन राइटको कुरा सबै कुराहरू उठाउँदाखेरि, तर जब हामी यो राजनीतिक आर्थिक र अन्य किसिमका सुविधाको जब कुरा गर्छौँ त्यति बेला जात जाति या समुदायको सङ्ख्याको कुरा आउँछ हैन। हाम्रै संविधानले पनि चाहे तपाईँ यो स्थानीय तहदेखि लिएर सरकारमा राज्यका जुनसुकै संरचनामा पनि त्यसैको आधारमा, जातका आधारमा, सङ्ख्याको आधारमा आरक्षण अथवा विशेष प्रबन्धहरू गरेको छ। अनि अर्कोतिर फेरि दलित समुदायमा केही वर्षदेखि यो थर परिवर्तनको पनि एक किसिमको त्यो क्रम बढेको जस्तो देखिन्छ। त्यो थर परिवर्तनका कारणले राष्ट्रिय जनगणनाहरूमा दलितको समुदायको सङ्ख्या प्रभावित भइरहेको अवस्था छ। भन्दाखेरि यो सबै कुराहरू अलिकति आपसमा विरोधाभासी जस्ता छैनन्?
यहाँले भन्नुभएको यो प्रश्न वास्तवमा मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने, अब हजुरले अब यो जनगणनाको तथ्याङ्कको विश्लेषण पनि गर्नु बताउनु भयो। वास्तवमा अब यो अलिकता विषय कस्तो छ भन्दाखेरि हाम्रो समाजमा एउटा समस्या छ नि त, दलित हुन बित्तिकै उसले विभिन्न ठाउँमा चाहिँ एउटा चाहिँ अपमानित हुनुपर्ने। जस्तै अहिले एउटा दलित विद्यार्थीहरू पहाडबाट यो धनगढीमै आयो भने पनि म विश्वकर्मा हुँ, म भुल हुँ, म सार्की हुँ भन्यो भने डेरा पाउँदैन, एउटा समस्या छ। त अब तर मैले त्यो म चाहिँ त्यो फेरि जात परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा होइन। मेरो आफ्नो धारणा चाहिँ के हो भने म कृष्णबहादुर विश्वकर्मा हो नि, म आफ्नो विश्वकर्मै भनेर एउटा समाजले मलाई स्वीकार गरोस् भन्ने चाहन्छु र त्यो अनुसारको म आफू पनि लाग्नुपर्छ भन्ने म मान्यता राख्दछु। तर सबैमा त्यस्तो छैन नि त, मान्छेले डेरा पाउँदैन। हेर्नुहोस्, अब मान्छेले केही सानोतिनो बिजनेस गरौँ भन्यो भने एउटा चाहिँ उसको व्यापार चल्दैन। यी यावत समस्याहरू छन्। मान्छेले अब मलाई विभेद गर्यो भनेर तपाईँको चाहिँ कहीँ भए त्यसको प्रोसेस पनि प्रक्रियाहरू पनि झन्झटिलो छ। प्रहरीमा गयो भने उनीहरूले न्याय नपाएको जस्तो गुनासो गर्छन्, न्यायालयमा पनि मिलापत्र गरेर पठाइदिए, यस्ता खालका धेरै नभएका होइनन्। त्यसले गर्दा पनि अब धेरै मान्छेहरू के छ भने अलिक सजिलो बाटो जस्तो लागेर कमसेकम लामिछाने घिमिरे लेख्दाखेरि अलिकता सजिलो हुन्छ भनेर उहाँहरूले गर्नुभएको छ। यो नगरेको होइन, दलित समुदायमा चाहिँ त्यो देखिएको छ, तर त्यो उहाँहरूको बाध्यता हो, मलाई त्यस्तो लाग्छ, रहर होइन। किनभने कुनै मान्छे विश्वकर्मा भएर, दमाई भएर, सार्की भएर समाजले त्यसलाई स्वीकार गर्छ, राज्यका हर निकायमा, राज्यका हर तहमा उसले त्यो आफ्नो अपनत्व महसुस गर्छ, सहभागिता पाउँछ भने यो कुनै मान्छेले थर किन चेन्ज गर्छ र गर्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो बाध्यता हो। तर पनि मलाई के लाग्छ भन्दाखेरि त्यो सल्युसन चाहिँ होइन, फेरि त्यसले समाधान ल्याउने चाहिँ होइन। थर परिवर्तन गर्न बित्तिकै मान्छे सम्मानित हुन्छ, मान्छेको डिग्निटी बढ्छ भन्ने मलाई चाहिँ लाग्दैन, तर त्यो बाध्यता हो जस्तो लाग्छ मलाई चाहिँ।
सही कुरा गर्नुभएको छ तपाईँले। तपाईँले एकदमै सही एउटा कुरा के गर्नुभयो भने हामी कहाँ यो गएको 5 वर्ष एकजना वादी थरको सांसद हुनुहुन्थ्यो प्रतिनिधि यो प्रत्येक सभामा, उमादेवी वादी, तपाईँ पनि चिन्नुहुन्छ होला। उहाँ सधैँ बिहान टिकापुरबाट धनगढी आउनुहुन्थ्यो सदन चल्ने दिनमा र बेलुका फर्किनुहुन्थ्यो। कारण के थियो भने उहाँले कोठा पाउनु भएको थिएन धेरै लामो समयसम्म, होइन। त्यस कारण यो दलित शब्द फेरि त्यसो भए एउटा बहस सिर्जना हुनसक्छ। यो दलित शब्दले एउटा यस्तो समुदायलाई प्रतिबिम्ब गर्छ जो चाहिँ नि धेरै कारणले अपहेलित छ समाजमा, जो धेरै कारणले पछाडि पारिएको छ, दबाइएको छ। त्यसो भए फेरि यो दलित शब्द कायमै राखेर अनि कसरी चाहिँ नि फेरि हामी जातीय छुवाछुत मुक्त समाजको परिकल्पना गर्न सक्छौँ त?
होइन, अब दलित शब्दै भन्ने कुरा अब हटाएरै अब राखेरै भन्ने उसमा चाहिँ मेरो त्यति उ छैन।
अब यो दलित भनेको त एउटा वास्तवमा हेर्ने हो भने सबै हिसाबले पछाडि पारिएको परेको भन्ने हो नि त। तर अब अहिले अर्थ कसरी लगाइ लाग्यो भने दलित भनेका चाहिँ बाहुन क्षेत्रीयहरू होइनन्, त्यो समुदायका गरिब भए पनि ती दलित हुँदैनन् होइन।
भएनन्। हो
दलित भने चाहिँ दमाई सार्की कामीहरू नै यी दलित हुन् भन्ने खालको त्यो एउटा भाष्य र बुझाइहरू त्यो सुरुवात भयो।
हो हो, यस यस
तर दलित भनेको वास्तवमा आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, शारीरिक रूपले पनि हुनसक्छ।
हो।
हर दृष्टिकोणले पछाडि परेका व्यक्तिहरू हुन सक्छन्, समुदायहरू हुन सक्छन्, त्यो दलित हो नि त। तर अब हाम्रो बुझाइ अहिले चाहिँ के छ भन्दाखेरि दलित भनेको चाहिँ यो जुन हाम्रो अब सामाजिक हिसाबले चाहिँ यो जातको कुराले हेर्ने एउटा त्यो दृष्टिकोण बन्यो। तर विशेष कुरा भनेको त यो देशका नागरिकको कुरा हो नि त। हामी त यो देशका नागरिक हौँ नि, चाहे त्यो भनेको त एउटा मान्छेको पहिचान हो। दलित भन्दाखेरि पनि एउटा चाहिँ अब यसलाई बनाइयो त्यो आफ्नो ठाउँमा छ। तर कुनै दिन मलाई चाहिँ यस्तो लाग्छ त्यो दलित शब्दको कुनै अर्थ पनि हुँदैन, त्यो भन्न पनि आवश्यक नहोला, त्यसलाई राख्दा नराख्दा त्यस्तो खासै त्यसको अर्थ लाग्छ मलाई, तर लाग्दैन।
मैले खालि तपाईँलाई एउटा यो बहसको विषय चाहिँ हुनुपर्छ कि पर्दैन भनेर म तपाईँलाई त्यतातिर केन्द्रित गर्छु। किनभने एउटा सानो उदाहरण दिएर हाम्रो छिमेकी भारतमा कुनै बेलामा त्यहाँको सबभन्दा ठुलो नेता जसलाई मानिन्छ र महात्मा गान्धीले यो समुदायलाई हरिजन भनेर शब्द दिनुभएको थियो। पछिल्लो पटक चाहिँ केही मलाई लाग्छ 30-40 वर्षभन्दा अलिक बढी भयो, यो खास गरी हामीसँग यो सिमाना जोडिएको उत्तर प्रदेशमा एउटा ठुलो नेता, अहिले त उहाँ स्वर्गवास भइसक्नुभयो, काशीराम हुनुहुन्थ्यो। उहाँले चाहिँ नि बहुजन भनेर त्यो नामाकरण गर्नुभयो र त्यो बहुजन समाज पार्टी नै छ उहाँको, होइन। दलित त सुदूरपश्चिम यो नेपाल भारतदेखि लिएर हाम्रो यो दक्षिण एसियामा धेरै ठाउँमा यो शब्द प्रयोग हुन्छ। त्यो भएर मैले तपाईँलाई खालि मात्रै के भनेपछि यो शब्दको बारेमा पनि अब बहस चाहिँ हुनुपर्छ कि पर्दैन, हट्नुपर्छ, हट्नु हुँदैन, यसले हट्दा यसले कतिको प्रभाव पार्छ, खास गरी जातीय छुवाछुत र सामाजिक विभेदको जुन हाम्रो समस्या छ त्यसको लागि मैले तपाईँलाई भन्नु खोजेको।
अब मलाई के लाग्छ भने यसको लागि त यो यसको इन्डिकेटरहरू पनि मापन गर्नुपर्छ। अहिले त्यसलाई हटाउने कि नहटाउने भन्ने कुरा, दलित भन्न बित्तिकै अहिले यो के छ त भन्दाखेरि हाम्रो संविधानको हिसाबले पनि हेर्नु पर्यो। संविधानमा दलित भन्ने शब्द नै छ। त्यो दलित भनेका फलाना हुन् भनेर एउटा चाहिँ निर्देशन गरेका हाम्रा निर्देश केही न केही छन्, जस्तै दलित आयोगले त्यो कुन कुन दलित भनेको छ त्यो आधारमा अब हाम्रा केही न केही त्यो दलित समुदायका मान्छेहरूले जस्तै छात्रवृत्तिका कुराहरू छन्, विभिन्न अब यो तपाईँको चाहिँ कोटा सिस्टम भनौँ, त्यस्ता खालका विषयहरू पनि छन्। अब यो चाहिँ अहिले यसमा चाहिँ मैले यस्तै हुन्छ भनेर भन्न चाहिँ म त्यति हतार हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो दलित शब्द अहिले नै हटाइहाल्नुपर्छ भन्दाखेरि त यसका चरणहरू, यसका बहसहरू धेरै बन्न सक्छन् नि त। हाम्रो संविधानसँग यो ठोकिन्छ, हाम्रा ऐन कानुनहरूसँग ठोकिन्छ, यो धेरै खालको हुन्छ। तर मलाई के लाग्छ भने अहिले चाहिँ अब जसरी अब यो दलित भन्न बित्तिकै यसमा चाहिँ यो शब्द हटाइहाल्नुपर्छ भन्ने उसमा चाहिँ म पनि छैन अहिले। किनभने यो त अब दलित भनेको दलित भएकै कारणले भनेर केही न केही सुविधाहरू त अहिले राज्यले केही न केही गरिरहेको छ नि त। तर कुनै दिन त्यो बहसको विषय बन्न सक्छ।
अनि सर तपाईँले अघि एउटा आफ्नो कुरा राख्दै गर्दाखेरि यो मानव विकासको क्रमको बारेमा तपाईँले थोरै चर्चा गर्नुभएको थियो र त्यसमा कामको आधारमा, कामका कारणले कुनै समुदाय विशेषलाई एउटा जाति विशेषका रूपमा र भोलि गएर अहिले चाहिँ दलित, गैर दलित, बाहुन, छेत्री के के भनेर त्यसरी वर्गीकरणमा हुँदै आयो, त्यसरी विकास हुँदै आयो भनेर तपाईँले भन्नुहुन्छ। र अहिले पनि धेरै ठाउँमा जब अध्ययन अनुसन्धान हुन्छ, ऐन कानुनहरू पनि जतिहरू पनि बन्ने यो छन्, त्यसमा पनि हामी दलितको परम्परागत सिप आधुनिकीकरण भनेर कहीँ न कहीँ लेखिएको हुन्छ। एकातिर हामी कामको आधारमा त्यसो भने दलितको तपाईँ अहिले जे जे हाम्रो ऐन कानुनले संविधानले जसलाई जसलाई जुन जुन थरलाई दलित भनेर भनेको छ, त्यसो भए उहाँहरूसँग त्यो एउटा काम पनि जोडेर अझ फेरि त्यसले चाहिँ नि हामीले जुन समाजको कल्पना गर्छौँ छुवाछुतमुक्त समाजको, त्यसलाई त्यसले बल पुर्याउँछ। कामको आधारमा चाहिँ एउटा जातिसँग एउटा कामै जोडिँदाखेरि
यहाँले भनेको कुरा चाहिँ अब मान्छेको उसँग भएको सिप क्षमताको कुरालाई कदर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो त एक्ज्याक्टली हो।
अब तर दलितहरूले अब गर्दै आएको के हो भनेर हेर्दाखेरि त हामी सबैलाई थाहा छ नि त। दलितहरू वास्तवमा तपाईँको चाहिँ एउटा चाहिँ उनीहरू भनेको कला र सिपको धनी हुन् भन्छु म त्यो समुदायमा, किनभने उनीहरूसँग सबै खालको सिपहरू कलाहरू छ। अहिले हाम्रो समाज जसरी अब अलि इतिहास पनि हेर्ने हो भने हाम्रा युद्धहरू भए, अब त्यहाँ प्रयोग गरिने जति पनि ती हात हतियारहरू थिए, अब तीदेखि लिएर अब अहिले हामीले लगाउने कुरादेखि लिएर हामी सिँगारिने कुरादेखि लिएर सबै कुराहरू वास्तवमा त्यो एउटा सिपसँग जोडिएको छ र त्यो सिप र कला दलितहरूसँग भएको। त मलाई कस्तो लाग्छ भन्दाखेरि आज वास्तवमा दलितहरू के कारणले समाजमा यो चाहिँ बहिष्करणमा पर्नुपर्ने, विभेदमा पर्नुपर्ने, मलाई चाहिँ अचम्म लाग्छ। हेर्नुहोस् के कारण, किनभने उनीहरूले कुनै अपराध पनि गरेका छैनन्, उनीहरूले समाजलाई विकृत गर्ने कामहरू पनि गरेका छैनन्, उनीहरू मन्दिर बनाउँछन्, उनीहरू त गहना बनाउँछन्, लुगा सिउँछन्, अनि सबै काम गर्छन् उनीहरू हलो जोत्छन्। भनेपछि एउटा समाजको सृजनामा सहभागी एउटा समुदाय के कारणले चाहिँ ऊ अपमानित हुनुपर्ने, यो चाहिँ मलाई एकदम यो प्रश्न म अरूलाई पनि सोध्न चाहन्छु कि अब यहाँले जोडेको कुरा के हो भने सिप र अब समस्या के छ भने हाम्रो जस्तो देशमा हामी सिप र उसको कामलाई हामी महत्त्व दिँदैनौँ नि, त्यो भएर पनि हामी यो दुर्भाग्य देखाएका छौँ नि। हाम्रै भाइ बहिनीहरू अहिले ठुलो सङ्ख्यामा अब पढ्ने भनेर एयरपोर्ट हेऱ्यौँ भने तपाईँको चाहिँ जापान, युरोपतिर, अमेरिकातिर गएका छन्, तर उहाँहरूको सङ्घर्ष तर त्यो फिल हुँदैन उहाँहरूलाई, किनभने त्यहाँ कामको सम्मान छ। हाम्रो समाजमा हामीले काम गर्ने मान्छेलाई सम्मान दिन सकेनौँ, त्यही मान्छे अहिले अपमानित छ नि त। भने अब यो तपाईँले जोडेको प्रसङ्ग चाहिँ के हो भन्दाखेरि अब उनीहरूसँग अहिले तत्काल त अरू धेरै उनीहरू शैक्षिक रूपले पनि माथि छैनन्, आर्थिक रूपले पनि माथि छैनन्, ठुलो उद्योग धन्दा गर्न सक्ने स्थिति पनि छैन। किनभने यो अलिकता बुझ्नुपर्ने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो आर्थिक कुरा, राजनीतिक कुरा र सामाजिक कुरा, यो जात व्यवस्था भन्छु कि म चाहिँ, मेरो आफ्नो बुझाइ छ। आर्थिक जात व्यवस्था, राजनीतिक जात व्यवस्था र सामाजिक जात व्यवस्था, यो अलिकता जटिल विषय पनि हो। के छ भन्दाखेरि तपाईँको अब कुन समुदाय अगाडि बढ्यो भन्दाखेरि जोसँग आर्थिक रूपले मजबुत छन्, जोसँग भूमि छ। पहिला त भूमिवाला मजबुत देखिन्थ्यो नि त, उनीहरूको सामाजिक हैसियत सबै हिसाबले उनीहरू, अब दलितसँग त भूमि पनि छैन। तपाईँले केही कारोबार गरौँ भन्दाखेरि अब पैसा नभएपछि त जमिन हुनेले त कमसेकम बैङ्कबाट लोन त लिन्छ नि त। अब जमिन हुनेले त तपाईँको त्यसरी पनि एउटा आर्थिक रूपले सशक्तिकरण गर्छन्। भने दलितहरूको एउटा मेन समस्या के हो भनेको अर्थ पनि हो कि अब यो त कसरी चलेको छ भन्दाखेरि मसिनो तरिकाले हेर्नुपर्छ। यहाँ राजनीति पनि त्यही किसिमको छ, राजनीतिमा पनि दलितहरूको त कहिल्यै पहुँच भएन नि त, त्यो त पावर हो नि त, त्यहाँ पनि पुगेनन्। अब सामाजिक रूपले त झन् उनीहरू जहिले पनि बहिष्करण पर्दै आए भने अब त्यो समुदायले एकैचोटि ठुलो ठुलो कुराहरू गर्न त असम्भव छ नि त, त्यस्तो भन्नु पनि हुँदैन जस्तो लाग्छ। हो त्यसैले मैले जोड्न खोजेको के हो भन्नुहुन्छ भने उनीहरूले गर्दै आएको परम्परादेखि गर्दै आएको जुन पेसा छ, जुन उनीहरूको सिप छ, त्यसलाई आधुनिकीकरण गरियो भने अहिले कस्तो पहाडतिर हेऱ्यो भने उनीहरूको त्यो चिज पनि खोसिया छ क्या हजुर। अहिले उनीहरूले जुत्ता सिएर आफ्नो घर परिवार चलाउँथे, कपडा सिएर आफ्नो घर परिवार चलाउँथे, केही नभने आरन सारन गरेर आफ्नो घर परिवार चलाउँथे। अहिले त्यही काम अरूले त्यसलाई अकुपाई गरेका छन्। त्यसमा पनि अझ यो अप्ठ्यारो नहोला अलिकता, त्यसमा अझ तपाईँको चाहिँ हाम्रो जातीय हिसाबले भने अलिकता माथि भएकै मान्छेहरूले अहिले त्यसलाई अकुपाई गरेका छन् भनेपछि त्यो त उनीहरूको खुसी हो नि त। भने त्यसैले अब यो धेरै ठाउँमा भन्ने गरेको अथवा हाम्रा विभिन्न दस्तावेजहरूमा यो चाहिँ जस्तै राजनीति गर्ने अब दलहरूकोमै पनि अनि विभिन्न हाम्रा यो अब सरकारले ल्याउने विभिन्न नीतिहरूमा पनि उनीहरूको यो चाहिँ परम्परादेखि गर्दै आएको जुन पेसा छ त्यसलाई आधुनिकीकरण गरियो भने उनीहरूको अलिकता जीविकोपार्जन सजिलो हुन्छ भन्ने कुरा हो। यसमा म त सहमत छु, किनभने अहिले उनीहरूलाई ठुलो काम गर्न सक्दैनन्, किनभने उनीहरू त आर्थिक रूपमा पनि पछाडि छन् नि, सामाजिक रूपमा पनि त्यो खालको सपोर्ट छैन, उनीहरूको तपाईँको चाहिँ शैक्षिक अवस्था पनि त्यति राम्रो छैन भने के गर्छन् त? भने अहिले त पहाडतिर हेर्नुपर्छ। हामी यहाँ, म धरणिया बस्ने दलित हो, त्यो समुदायको मान्छे हो। मेरो आमा बुवाले यहाँ पहाडबाट यहाँ ल्याए, अलिअलि पढाएँ, पढेँ, म अलिअलि जागिर गर्छु। मैले अलिकता हजुरहरूले मलाई कमसेकम अलिकता ए कृष्णजी भनिदिनु भएको छ, तर यतिले पुगे होइन। हामीले हेर्ने भनेको पहाडतिर, दुर्गम ठाउँतिर मान्छेहरू अहिले पनि तपाईँको चाहिँ यति अपमानित, म पनि कहिलेकाहीँ यो अफिसको कामले जाँदाखेरि अनुगमन गरेर हेर्छु, दया लाग्छ, आफूलाई रुने मन लाग्छ, त्यो अवस्था छ नि त अहिले।
एक्ज्याक्टली कृष्णजी, त्यही भएर त्यसो भने एउटा मानव तपाईँले नै भनेकै शब्द प्रयोग गर्छु, किनकि मलाई यो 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 एकदमै बडा अप्ठ्यारो लाग्छ शब्दहरू प्रयोग गर्नलाई पनि, गाह्रो पनि लाग्छ। तर त्यसो भने एउटा दमाईको छोराले कुनै अरू पेसा, कुनै डक्टर बन्ने या कुनै इन्जिनियर बन्ने, वकिल बन्ने, उसले सपनै देख्न नपाउने त, अनि उसलाई चाहिँ त दमाईको छोरा हो, त्यसकारण तेरो काम चाहिँ नि आधुनिकीकरण भए पनि, आधुनिक भए पनि तैँले चाहिँ लुगै सिलाउनु पर्छ भोलि गएर भनेर उसलाई बचपनदेखि त्यही ग्रुम गर्दै जाने। तपाईँलाई अर्को एउटा उदाहरण दिउँ। एउटा कुनै अरू थरले काठमाडौँ अनि नेपालमा एउटा धेरै ठुलो टेलरिङ छ, श्रेष्ठ टेलरिङ भन्छ काठमाडौँमा, त्यहाँ पस्दाखेरि अर्कै अनुभूति हुन्छ होला। तर त्यही एउटा चाहिँ नि कुनै दमाई थरको कुनै एउटा टेलर भनेपछि हामीले त कतिपयको त पछाडि टेलर भनेर पनि जोड्छौँ, थरकै पछाडि पनि, त्यहाँ अर्कै किसिमको भाव राखेर जान्छन्। भनेपछि एउटा कुनै जाति विशेषको बालबच्चाले आफ्नो परम्परागत जे सिप थियो या जे उसले काम छ उसको, त्यही कामको मात्रै सपना देख्ने, त्योभन्दा पर गएर अरू कुनै सपना देख्न नपाउने
होइन, त्यो त फेरि अन्याय हुन्छ, त्यस्तो त हुँदैन। त्यो उनीहरूले गर्दै आएको परम्परादेखिको जुन सिप छ त्यसलाई आधुनिकीकरण गर्ने भनेको त अब जो जो पढ्न सकेका छैनन्, जसले विद्यालय छोडेका छन्, जस्तै त्यो अवस्था पनि छ नि हजुरको। त्यो त उनीहरूले जे सिप कला छ त्यही गराउनुपर्छ भन्ने कुरा त त्यो फेरि एक किसिमको अर्को त्यो अन्याय हुन्छ। पढ्न त्यो त सबै खालको उनीहरूसँग त्यो पढ्न सक्नेलाई पढ्ने खालको त्यो वातावरण बनाउनु पऱ्यो राज्यले, त्यो खालको अब त्यो स्थिति पनि छैन। अहिले ड्रप आउटको समस्या कति छ, मान्छेहरू इन्डिया जाने अवस्थाहरू छन्, त्यहाँ पनि उनीहरू अब दुःख पाएर फेरि फर्केर त्यो स्थिति छ। त्यसैले हजुरले भनेको कुरामा चाहिँ अब हजुरको प्रश्न ठिक हो, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि उनीहरूको यो परम्परागतदेखिको भनेको जोसँग जुन खालको चाहिँ सिप क्षमता योग्यता छ त्यो अनुसारको राज्यले त्यो व्यवस्था गर्नुपर्छ, त्यसरी राज्यले लगानी गर्नुपर्छ। शिक्षा क्षेत्रमा लाग्नेहरूलाई त्यसरी प्रमोट गर्नु पर्यो। अहिलेको युवा युवतीहरूलाई सिप कलाहरू डक्टर पनि बन्न पाउनु पऱ्यो नि। केही उदाहरणहरू पनि छन् अहिले, जस्तै यो प्रदेश सरकारले दिएको स्कलरसिपहरू पनि पाएर भाइ बहिनीहरू एमबिबिएस पढिराख्नु भएको छ, केही राम्रा कामहरू पनि भएको छन्। तर त्यो सिप र कलाको कुरा भनेको जो गाउँघरमा बस्छन्, जो पढेका छैनन्, जो पहिल्यैदेखि गर्दै आउनु भएको थियो होइन, र अहिले त्यो खोसिएको छ, उहाँहरूलाई केही अलिकता राज्यले सहयोग गरिदियो भने अलिकता उहाँहरूले उत्पादन गरेका वस्तु चिजहरू कमसेकम त्यो गाउँ दूरदराजमा मात्र होइन धनगढीमा पनि त्यो बिक्री हुन सकोस्। उहाँहरूले सिलाएको कपडा अलिकता अब त फेसन डिजाइनहरू मान्छेहरूका त्यस्ता बढ्यो नि त हजुरको, त्यो सिपहरू पनि उहाँहरूलाई बढाइदिने, त्यसरी लगानी गर्ने हो भने त्यो राम्रो हुन्छ भन्न खोजिएको हो। तर अब उहाँहरूले गर्दै आएकोमा सबै त्यो जेनेरेसन नै त्यसमा लाग्नुपर्छ भन्ने कुरा त त्यसमा त सहमत हुने कुरा पनि भएन, त्यो राम्रो कुरा पनि।
भनेपछि एक कुरामा सहमत हुनुहुन्छ, कसैलाई जातका आधारमा, अघि के अरे कामका आधारमा कसैको जाति पहिचान चाहिँ हुनु हुँदैन। मतलब यो व्यक्तिको यो काम हो, यस कारणको यसको यो जात हो भनेर जुन किसिमले हाम्रो समाजमा एक किसिमको त्यसरी पहिचान जुन बनेको छ त्यो त गलत हो नि।
विभेद गर्नु भएन। जात त ठिकै छ, दमाई भनेको केही भएन नि त, कामी भने पनि भयो, तर दमाईले सिलाउने काम हो,
दमाई भनेको केही भएन, तर दमाई भनेको दमाईको काम भनेको सिलाउने काम हो भनेर
सिलाउने हो, त्यो सिलाएकै कारणले उसलाई विभेद गर्ने कुरा त अन्याय भयो नि त, त्यो त मानवाधिकारको उल्लङ्घन पनि हो कि।
हो।
एउटा चाहिँ श्रेष्ठले, एउटा चाहिँ कुनै अर्को दलित नभएको मान्छेले त्यो उसले चाहिँ उद्योग धन्दा चलाउँदा, जुत्ता कारखाना चलाउँदा ऊ दलित नहुने, उसलाई चाहिँ अपमान गर्न नपर्ने।
नहुने हो।
तर एउटा दमाईले कपडा सिउदाखेरि उसलाई विभेद गर्ने भनेको त यो त अमानवीय, यो त पराकाष्ठ हो नि, अमानवीयताको पनि पराकाष्ठ हो क्या हजुर।
हो।
त्यसैले मलाई के लाग्छ भन्दाखेरि अब पहिलाको हिसाबले त अहिले हामीले त्यस्तो निराशा कुरा त गर्नु हुँदैन। अहिले धेरै खालको परिवर्तनहरू आएको छ। अब केही शैक्षिक रूपमा पनि दलित समुदाय अगाडि बढेको छ, राज्यले पनि नीति ऐनहरू ल्याएको छ। अब धेरै कुराहरू त अब हुन बाँकी छ, तर जे पनि कामहरू भएको छ एकदम सुस्त गतिमा भए पनि काम गर्नुपर्ने त धेरै छ, तर काम नभएको भन्ने अहिले यो छ नि। दलितहरूको पनि अलिकता कस्तो छ भन्दाखेरि, जस्तै मलाई के लाग्छ भन्दाखेरि यो इस्युहरूलाई अब यो दलितहरूले मात्र गरेर यो अन्त्य हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब यो मैले भने सुन्दाखेरि अब कसै कसैलाई अलि अर्को अर्थ पनि लाग्ला, तर यो इस्यु भनेको चाहिँ जस्तै हजुरले जति बोलिदिनुहुन्छ नि र त्यसको इम्प्याक्ट समाजमा र त्यो समुदायमा जसबाट विभेद खपिराख्नु भएको छ उहाँहरूले स्वीकार गरिदिनु पऱ्यो नि। अनि त्यही समुदायबाट माथि उठ्नुभएका हजुर जस्तो पत्रकारहरू, राजनीतिज्ञहरू, दलित राजनीतिज्ञहरूले जति बोलेर त्यसको त्यति भ्यालु हुँदैन, तर गैर दलित राजनीतिज्ञहरूले यो जातीय विभेद भनेको चाहिँ वास्तवमा हामी गलत गर्दैछौँ, यो गर्न नहुने चिज हो, यो एउटा त्यसरी आयो, यो त एउटा अन्धविश्वास हो, यो कानुनी हिसाबले पनि दण्डनीय छ। हेर्नुहोस्, हाम्रो दाजुभाइहरू हुन्, यी त शिवका धनी हुन्, यो गर्नु हुँदैन भनेर साँच्चै एउटा राजनीतिज्ञ, गैर दलित राजनीतिज्ञ, पत्रकारहरू, वकिलहरू, शिक्षकहरू उहाँहरूले गरिदिनु भयो भने मलाई लाग्छ यो धेरै छिटो, धेरै छिटो यो समाजमा निकै रूपान्तरण आउँछ। तर अब यो दलितहरू भनेर पनि अब अहिले अभियान त छन्, साथीहरूले गर्दैछन्, त्यो चाहिन्छ।
हो,
तर यो दलितहरूको मात्र इस्यु हो, दलित हामीले गर्नुपर्छ भनेर मैले सोचेँ भने मलाई लाग्छ यो वर्षौँसम्म यो दलित भएकै कारणले जातकै आधारले गरिने विभेद अन्तिम चाहिँ यस्तो नभए।
होइन, एउटा समाजमा एक किसिमको हलचल त छ लामो समयदेखि। समाज आफै अलिकति जागरुक भएका कारणले धेरै कुराहरू हामीले हिजोका दिनका आजभन्दा 50, 60, 100 वर्ष अगाडिको जुन विकृतिहरू थिए त्यसमा त धेरै कम हुँदै गएको छ, तर त्यतिले मात्रै पुग्दैन। तपाईँ त एउटा संस्थामा पनि काम गर्नुहुन्छ, तथ्याङ्क पनि खेल्नुहुन्छ। सुदूरपश्चिमकोमा आजका दिनमा चाहिँ सङ्ख्याका हिसाबले, घटनाका हिसाबले यो जातीय छुवाछुत, सामाजिक विभेदको अवस्था चाहिँ के छ? के तथ्याङ्क छन् त्यस्तो?
हजुर हजुर, यस्तो छ हजुर। अब यो अब समाजमा के छ भन्नुहुन्छ भने जातीय छुवाछुत भएकै छ, विभेदमा परेकै छन्, तर त्यो सङ्ख्या अब तथ्याङ्कमा हेर्दा कम देखिन्छ। जस्तै हामीले इन्सेकले, म इन्सेकमा काम गर्छु, अब इन्सेकमा पनि हेऱ्यौँ भने यो सुदूरपश्चिमकै म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सुदूरपश्चिम 2020देखि 2024 अहिलेसम्मको मैले त्यो डेटाहरू हेर्दाखेरि के पाएँ भन्दाखेरि 29 जना जातीय विभेदबाट पीडित भएका, भन्नाले त्यो प्रत्यक्ष रूपमा पीडित भएका र उहाँहरूले निवेदनहरू दिएको त्यो देखिन्छ। त्यसमा 14 जना चाहिँ महिलाहरू र 15 जना पुरुषहरू हुनुहुन्छ। भने अब त्यो 29 जना यो 4 वर्षको पिरियडमा त 29 जना मात्र विभेदमा परेका त होइनन्। तर यसमा समस्या चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब मान्छे त्यही समाजमा बस्नुपर्छ नि त। अब भोलि के हुन्छ भन्दाखेरि अब यो त भोलि मलाई यहाँ आएर बस्न पनि गाह्रो हुन्छ, त्यो भएर यो कुरा सहनुपर्छ भन्ने मानसिकता पनि समाजमा छ अहिले। दलितहरूमा अब विभेद छ। अब कानुनले त भनेको छ नि त, कानुन अनुसार तपाईँको हेराइको दृष्टिकोण पनि अलिक फरक भयो भने त्यो जातको हिसाबले त्यो विभेद हुन्छ भन्ने दृष्टिकोणको पनि विभेद हुन्छ भनेको छ नि। तर समाजमा त प्रत्यक्ष छ नि त। अहिले पनि पहाडतिर हामीले दूर दराजमा गयौँ भने तपाईँको चाहिँ होटेलमा गयो भने गिलास माझ्ने अहिले पनि छ, तर त्यो कुरा बाहिर आउँदैन। उहाँहरूले मलाई गिलास माझ्यो भनेर त्यो उजुरी पनि दिनुहुन्न, यो समस्या पनि छ। अर्को कुरा के छ भने उजुरी दियो भने पनि न्याय पाइन्छ कि पाइँदैन भन्ने आशंका उहाँहरूमा छ। मैले राष्ट्रिय महाअदालतसँग कोअर्डिनेसन गरेँ, तपाईँहरूकोमा यस्तो जातीय विभेद भयो, अन्याय भयो भनेर कतिवटा आएछन्, हाम्रोमा त 29 जनाको रेकर्ड छ भनेर गर्दा उहाँहरूकोमा सुदूरपश्चिममा त एउटा पनि रहन्छ, एउटा पनि रहन्छ। त यो कारण के देखिन्छ भन्नुहुन्छ भने अब एउटा त समाजमै बस्नुपर्छ, भोलि यहाँ फेरि किन यो लफडामा परिराख्ने भन्ने खालको मानसिकताबाट दलित समुदायका मान्छेहरू दूर दराजमा छन्, उहाँहरू गाइडेड छन्। अर्को कुरा धेरैलाई त यो कानुन बने पनि धेरैलाई कानुनको बारेमा ज्ञान पनि रहन्छ। यो पहाडतिर जाँदाखेरि मैले कहीँ कहीँ सोध्ने गरेको छु, धेरै मान्छेहरू अनभिज्ञ छन्। यो कानुनहरू जस्तै यो जातीय छुवाछुत सजाय कसुरी ऐन भन्ने छ, यसका व्यवस्थाहरू यो गर्न हुँदैन भन्ने त्यो समुदायलाई त्यो सचेत पार्ने राज्यको पनि दायित्व हो नि त। त्यहाँ पनि काहीँ न काहीँ ल्याकिङहरू देखिन्छ। र अर्को कुरा भनेको यो प्रहरीहरूमा आउँदाखेरि आखिर मिलेरै पठाएका धेरै घटनाहरू छन् नि त। मान्छे जातीय विभेद भयो भनेर आउँछ, पछि कुटपिटमा सार्वजनिकमा त्यसलाई चाहिँ कन्भर्ट गरेर मिलेरै पठाइदिने भयो। अनि त्यहाँ त मान्छे झन् रिक्समा पर्ने रहेछ, ए त्यहाँ प्रहरीमा पुर्याएर के गरिस्, आखिर मिलेर आइस यहाँ भनेर झन् मान्छे पीडित हुने अवस्थाहरूले गर्दाखेरि पनि यो सङ्ख्या चाहिँ कम देखिन्छ। तर हरेक दिन हरेक पल दलित भएकै कारण जातको आधारमा विभेदमा परेका छन्। तर त्यो सतहीकरण चाहिँ अलिकता त्यसको सङ्ख्या चाहिँ कम छ। र इन्सेकमै पनि 29 जना भने त ठुलो सङ्ख्या हो जस्तो लाग्छ, हेर्दाखेरि कम, तर 29 जना भनेको झन्डै
कस्ता कस्ता प्रकृतिका तपाईँहरू कहाँ दर्ता भएका मुद्दाहरू चाहिँ?
अब हाम्रोमा चाहिँ अब कस्तो खालको छ भन्नुहुन्छ भने जस्तै अब यही कञ्चनपुरमा अस्ति पूजापाठ गर्दाखेरि पुजारीले चाहिँ त्यो लाइनमा बस्न अलग्गै बस भन्ने खालका कुराहरू भए। अब पहाडतिर तपाईँको जस्तै यो अभिव्यक्तिका कुराहरू, यो त बैतडीमा त तपाईँको उपमेयरज्यूले नै अलिकता जाति विभेद हुने खालका शब्दहरू उहाँले बोल्नुभयो भन्ने खालको पनि आयो, उहाँहरूले उजुरी पनि दिनुभयो पछि त्यो कुरा त यस्ता खालका। अब पहिलाको जस्तो एकदमै अब हिंसक खालको त यो बेलामा देखिया छैन अलि अगाडिको भन्दा।
हिंसक खालको
अब अहिलेको यो पछिल्लो अवस्थामा चाहिँ अब किनभने यो छुवाछुतको स्वरूप पनि अलिकता परिवर्तन भएको छ क्या हजुर। पहिला के थियो भन्दाखेरि देखिने थियो। मेरो बाले पनि भन्नुहुन्थ्यो, मेरो बुवा अब स्वर्गवास भएको 7 वर्ष जति भयो, उहाँले त्यो बेला भन्नुहुन्थ्यो तिमीहरूलाई धेरै गाह्रो छ, अब पहिला हामीलाई सजिलो थियो, हामीलाई त कुट्थे पनि पिट्थे पनि देखिन्थ्यो पनि, अब अरूले कहीँ दया गर्ने ए होइन कुटेकै रहेछ भनेर त्यो प्रमाण पनि देखिन्थ्यो। अब अहिले त त्यस्तो अलि छैन कि क्या हो, तर तिमीहरूलाई गाह्रो छ भन्नुहुन्थ्यो, त्यो उहाँले त्यसरी बुझ्नुभयो होला नि त। तर अहिले कस्तो छ भन्दा नदेखिँदो टाइपको छ नि त, त्यो निसासिदो टाइपको त्यो स्वरूप नै एकदम चेन्ज, एकदम सम्मान गर्ने तर अवसरबाट मान्छे वञ्चित हुने, उसलाई चाहिँ त्यो फिल हुने ए म एउटा चाहिँ दलित भएकै कारणले म चाहिँ अलिकता मलाई यसरी हेरियो भन्ने त्यो छ त। अब त्यसको लागि गाह्रो छ, यो कानुनी कुरा पनि गाह्रो रहेछ। मैले यसो हेरेँ, अब अदालतले त प्रमाण खोज्छ नि त हजुरको। अब यो जातीय विभेद भयो भनेर जाँदाखेरि अब धेरै त्यो तपाईँको चाहिँ त्यहाँ गएर त्यो मुद्दाहरू कमजोर हुने कारण प्रमाणको कमजोरीले पनि रहेछ। अब मान्छे त्यहाँ प्रमाण चाहियो, अब उसले भनेको शब्दहरू रेकर्ड चाहियो। अब कहीँ होटेलमा गयो तपाईँको पानी पाउँदैन नगर भने त्यहाँ रेकर्ड गर्नु पऱ्यो, त्यो त हुँदैन हो। त्यसैले मलाई त के लागेको छ भने यो कानुन पनि अलिकता सायद संशोधन गर्नुपर्छ कि प्रमाणको कुरालाई अलिकता फ्लेक्जिबल गर्ने कि अन्य आधारहरू भए पनि, किनभने हामीले त यो एउटा हाम्रो समाजको विकृतिलाई कम गर्नु छ नि त, हटाउनु छ नि त। अनि यो तपाईँको दण्ड सजायको व्यवस्था पनि कम भयो जस्तो लाग्छ मलाई। यो 3 महिनादेखि 3 वर्ष, यो कमसेकम 5 वर्षसम्म।
ठिक छ, यसमा त फेरि पनि अब बहस गरौँला कुनै बेलामा छुट्टै वकिल सकिल सबै राखेर होइन। त एउटा अर्को पनि बहसको म केही एकदम लेमेन क्वेसन हो यो, एकदम लेमेन मेरो मनमा आएको केही चाहिने जिज्ञासाहरू। जब हामीले वास्तवमा चाहेको चाहिँ के हो, हामी दलित सशक्तिकरणको कुरा पनि गर्छौँ होइन, जातीय छुवाछुत मुक्त समाजको पनि कल्पना गर्छौँ, अनि दलित समुदायलाई राखेर त्यो शब्द राखेर अर्कोतिर फेरि हामी एकदम स्वच्छ समाजको पनि कल्पना गर्छौँ। भनेपछि यो सबै कुराहरू कसरी कसरी तालमेल हुन्छ? एकातिर हामी आरक्षणको कुरा पनि गर्छौँ, दलितको सङ्ख्याको आधारमा सबै संरचनाहरूमा सहभागिताको कुरा पनि गर्छौँ, अर्कोतिर दलितै भएका कारणले त्यही समुदाय भएको कारणले सधैँ अवहेलना परिरहेको कुरा पनि गर्छौँ। अनि समाज चाहिँ कसरी जातीय छुवाछुत मुक्त समाज बन्छ त?
हजुर, अब यसमा चाहिँ खास गरेर अब यो समाजलाई हामीले विभिन्न दृष्टिकोणबाट पनि हेर्नुपर्छ, किनभने अब यो समाज भन्न बित्तिकै विभिन्न खालका जात धर्म संस्कृति मान्ने मान्छेहरू छन् र अब त्यहीभित्र अब दलित समुदाय भन्ने पनि छ। अब यो दलितको कुरा भने त अब यो सदियौँदेखि उसलाई चाहिँ राज्यका हर तहबाट अवसरबाट वञ्चित गरियो, सामाजिक रूपले, सांस्कृतिक रूपले, आर्थिक रूपले, शैक्षिक रूपले, सबै क्षेत्रबाट उसलाई त्यो अवसरका ढोकाहरू बन्द गरियो नि त। यो त राज्यबाट नै गरिएको हो नि त। भने अब यो विभिन्न अभियानकर्ताहरू, अभियानकर्मीहरू, अधिकारकर्मीहरू, यहाँ जस्तै पत्रकारहरू, यो ठुलो एउटा चाहिँ मुभमेन्टका कारणले अब नेपालमा पनि अब राजनीतिक परिवर्तनसँगै मान्छे दबिएका, हेपिएका, चेपिएका मान्छेहरूले पनि आफ्ना राइट्सका बारेमा वकालत गर्ने, आन्दोलनहरू गर्ने गरे। र वास्तवमा यो दलितहरूको अहिले जुन यो आरक्षणका कुराहरू छन्, यो अब कानुनी रूपले यो व्यवस्था गरियो, संवैधानिक रूपले उनीहरूका केही अधिकारको सुनिश्चित गरिएको छ। यी विषयहरू भनेको वास्तवमा एउटा ठुलो प्रयासबाट, सबैको प्रयासबाट भएको हो भन्ने मलाई लाग्छ। र अब यी कुराहरूले त के हो भन्दाखेरि कुनै मान्छे एउटा चाहिँ सहजै हामीले, मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै एउटा शारीरिक रूपले तन्दुरुस्त मान्छे र अलिकता अशक्त मान्छेलाई एउटा रेसमा एउटा लाइनबाट दौड भन्दाखेरि त्यो अन्याय हुन्छ। हाम्रो समाज पनि त्यस्तै छ नि त। हाम्रो समाजको बनावट र राज्यले त्यसरी त्यो विविधीकरणमा पारेको अवस्था हो दलितहरूलाई। अझ महिलाहरूको कुरा पनि गर्नुपर्छ, जनजातिहरूको विषय पनि त्यसमा जोडिन सक्छ।
यी समुदायहरू जहिले पनि पाखा परे। त्यसैले त्यसको क्षतिपूर्तिसहित पनि भन्ने गरिन्छ। अहिले कमसेकम राज्यले यी अलिकता प्रोग्रेसिभ व्यवस्थाहरू गरेको देखिन्छ। अब यो तर सधैँभरिको लागि रहिरहनुपर्छ भन्ने म चाहिँ त्यो मान्यता राख्दैन। एउटा कुनै चरण 10 वर्ष 20 वर्ष जब त्यो पछाडि परिएको व्यक्ति अलि अपग्रेड हुन्छ र त्यही एउटा चाहिँ लयमा दौडिन सक्छ, त्यसपछि त यस्ता चिजहरूको आवश्यकता पर्दैन जस्तो लाग्छ।
अब हामी लगभग लगभग अन्त्यतिर आएको छौँ। अब छोटो छोटो एक दुईवटा कुराहरू, जस्तो हामी कहाँ त यो खुला दिशामुक्त पालिका, पोषणयुक्त पालिका, तपाईँको पूर्ण खोपयुक्त पालिका भनेर घोषणाको एउटा अभियान चल्छ नि त। के अब छुवाछुत मुक्त कुनै गाउँपालिका, कुनै नगरपालिका, छुवाछुत मुक्त जिल्ला, छुवाछुत मुक्त प्रदेश, त्यो अभियान अब सञ्चालन गर्नुपर्ने बेला भइसक्यो अब चाहिँ
यहाँले अब भन्नुभयो, मलाई यस्तो कुरा कहिलेकाहीँ सुनेपछि हाँसो पनि उठ्छ। अब हाम्रो कस्तो छ भन्दाखेरि हामी यस्तो अलि पपुलारिटी लिने कुरामा धेरै अगाडि छौँ, बाठा पनि छौँ जस्तो लाग्छ मलाई। वास्तवमा त्यो अब त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन, तर त्यो अवस्थामा पुगेका छौँ कि छैनौँ, त्यो अवस्थामा पुर्याउनसम्म हाम्रा योजनाहरू, नीति कार्यक्रमहरू हामी त्यो बनायो कि बनाएनौँ, त्यसरी लाग्यो कि लागेनौँ। जस्तै तपाईँको स्वास्थ्यकै कुरा गऱ्यो भने अब मान्छे अहिले पनि मान्छेहरू जङ्गलमै दिसापिसाब गर्छन्, गाउँघरतिर हेऱ्यो भने टोयलेट छैन, तर हामीले हेऱ्यौँ भने ती नगरपालिका गाउँपालिका घोषणा भइसकेका छन्।
घोषणा भइसक्यो।
यस्तै तपाईँको जातीय छुवाछुतको कुराहरू पनि काहीँ काहीँ कुनै कुनै यहीँ कैलालीमा पनि यो जातीय छुवाछुत मुक्त वडाहरू गाउँपालिकाहरू भनेर भनेको छ, तर त्यहाँभित्रको अवस्था अहिले पनि दलितहरू मारमा छन्, उनीहरू जातको आधारमा।
वडाहरू
यो पपुलारिटीको कुरा गर्नु हुँदैन भन्छु म। हो, काम गर्नुपर्छ र कुनै दिन त्यो गर्नुपर्छ, त्यो हामी सबैको जिम्मेवारी हो। तर हामी कस्ता छौँ भन्दाखेरि अलिकता अब यहीँ पनि हामी अहिले पनि अस्ति धनगढीकै म इक्जाम्पल दिउँ, धेरैले गुनासो सुने मैले, जस्तै राम्रो कुरा हो, अब यो धनगढी उपमहानगरभित्र उत्पादन भएकै चिजको मार्केट बनाइदिने, त्यो वातावरण बनाउनु राम्रो कुरा हो। इन्डियाबाट अरू नगरपालिकाबाट तरकारीहरू ल्याउनु नदिनु राम्रो कुरा हो, तर उत्पादन त त्यहाँ पहिला हाम्रै वडामा गराउनु पऱ्यो नि, अनि त्यहाँ उत्पादन चाहिँ नहुने, अनि हामीले चाहिँ के गर्ने भन्दाखेरि घोषणा चाहिँ अन्तको तरकारी ल्याउन नपाइने हो।
गर्दैन।
यस्तै खालको यो कामले चाहिँ कहीँ पनि पुगिँदैन जस्तो मलाई लाग्छ।
कुनै दिन तपाईँसँग फेरि पनि यो हामीले के के मानकहरूलाई, के के मानकहरू पुरा भएपछि हामीले त्यो एउटा जातीय छुवाछुत मुक्त समाज भनेर हामी त्यसलाई घोषणा गर्न सक्छौँ अथवा भन्नुहोस् कुनै बेलामा फेरि पनि हामी कुरा गरौँला। अन्त्यमा तपाईँ लामो समयदेखि काम गर्दै आउनु भएको छ मानवाधिकारको क्षेत्रमा। कुनै बेलामा एउटा यहाँ एउटा प्रश्नमा एउटा बहस भएको थियो के छुवाछुत मुक्त सुदूरपश्चिम सम्भव छ भनेर एउटा केही वर्ष अगाडि एउटा बहस भएको थियो, एउटा लेक्चर जस्तो भएको थियो। तपाईँलाई के लाग्छ, हामी यो जुन बाटोबाट हामी गइरहेछौँ, जे प्रयासहरू राज्यले अरू सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ, नीतिगत प्रबन्धहरू गरिरहेछौँ हामी, कानुनी के अरे कार्यक्रमहरू बनाइरहेछौँ, त्यसले त्यो बाटोमा चाहिँ हामी अग्रसर भइराखेका छौँ कि अझै पनि कतै केही कमी कमजोरी छन्?
यो निकै जटिल प्रश्न हो, तर मलाई चाहिँ म जहिले पनि के मेरो दृष्टिकोण चाहिँ के हुन्छ भन्नुहुन्छ भने आशावादी हुनुपर्छ भन्छु म। निराशाबाट दौडिनु हुँदैन, निराशाबाट मान्छे गयो भने कहीँ पनि पुगिँदैन भन्ने म मेरो व्यक्तिगत बुझाइ चाहिँ त्यो हो। यद्यपि हो, यहाँले भने जस्तै जुन स्पिडमा जानु पर्थ्यो नि त्यो स्पिड चाहिँ पुगेको छैन, तर लयमा चाहिँ हामी छौँ, फेरि लयमा छौँ, स्पिड बढाउनुपर्छ।
लयमा छौँ।
यो जातीय छुवाछुत मुक्त सुदूरपश्चिम बनाउन सकिँदैन भन्ने होइन, किन सकिँदैन, सकिन्छ, तर यो लयमा गयौँ भने यसले धेरै समय लिन सक्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको एउटा शब्दबाट अब आजको कार्यक्रम समापन गरौँ कि हामी लयमा चाहिँ छौँ, गति चाहिँ हाम्रो सुस्त छ। हस्, धेरै धेरै धन्यवाद, आइदिनु भयो, यति राम्रो कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर मेरो केही कुराहरू भन्ने अवसर दिनुभयो। यहाँ र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस् त आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुदूरपश्चिमको समाज, यहाँको जातीय छुवाछुत तथा सामाजिक विभेदको अवस्था र यो विभेद र जातीय छुवाछुत अन्त्यका लागि राज्य र गैर सरकारी सङ्घ संस्थाहरूबाट भइरहेका प्रयासहरूका बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग मानवाधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील कृष्णबहादुर विश्वकर्माजी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रममा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै विशेष अतिथिका साथ नयाँ विषयमा कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।